अस्ति मात्र लिम्बू भाषालाई सरकारी कामकाजीको भाषामा ल्याएर इतिहास रचेको माङसेबुङको चमत्कार। माङसेबुङको बेसार ब्रान्डले अब पाउनेछ देशबाट अन्तर्राष्ट्रिय बजार। इच्छाशक्ति भए गाउँमै सम्भव छ आर्थिक क्रान्ति। ग्रामीण क्षेत्रलाई अवसरको केन्द्र बनाउन सकिने उदाहरण इलामको माङसेबुङ गाउँपालिकाले फेरि एकपटक प्रस्तुत गरेको छ। पछिल्लो समय विकास र नवप्रवर्तनका काममा एकपछि अर्को फड्को मारिरहेको माङसेबुङले अब स्थानीय किसानको उत्पादनलाई राष्ट्रिय बजारसँग जोड्ने एउटा महत्त्वपूर्ण अभियान थालेको छ। गाउँपालिकाले आफ्नै ब्रान्ड माङसेबुङको बेसार सार्वजनिक गर्दै बेसार प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको छ। किसानले उत्पादन गरेको कृषि उपजले उचित मूल्य नपाउने समस्या नेपालका अधिकांश ग्रामीण भेगको साझा पीडा हो। तर माङसेबुङले उत्पादनसँगै प्रशोधन, ब्रान्डिङ र बजारीकरणलाई जोडेर कृषिलाई आय आर्जनको भरपर्दो माध्यम बनाउने प्रयास थालेको छ। यसले देखाएको छ कि जनप्रतिनिधिमा इच्छाशक्ति, योजना र किसानप्रतिको प्रतिबद्धता भए गाउँमै आर्थिक रूपान्तरण सम्भव छ। माङसेबुङ गाउँपालिका 1 गजुरमुखीमा स्थापना गरिएको बेसार प्रशोधन केन्द्रको उद्घाटन गाउँपालिका अध्यक्ष हेमन्त राईले गर्नुभयो। स्थानीय महिला गजुरमुखी बहुउद्देशीय सहकारी संस्थासँगको सहकार्यमा सञ्चालनमा आएको केन्द्र 9,64,000 रुपियाँको लागतमा निर्माण गरिएको हो, जसमा गाउँपालिकाको 70% अर्थात् 6,75,000 रुपियाँ र सहकारीको 30% अर्थात् 2,89,000 रुपियाँ लगानी रहेको छ। अध्यक्ष राईका अनुसार माङसेबुङमा उत्पादन हुने बेसार गुणस्तरीय तथा अर्गानिक भएकाले स्थानीय पहिचानसँग जोडेर माङसेबुङको बेसार ब्रान्ड तयार गरिएको हो। अब किसानले उत्पादन गरेको बेसार केन्द्र मार्फत सफाई, सुकाई, पिसाई र आकर्षक प्याकेजिङ पछि मात्र बजारमा पुग्नेछ। यसले किसानलाई कच्चा उत्पादन सस्तोमा बेच्नुपर्ने बाध्यता अन्त्य गर्दै उचित मूल्य प्राप्त गर्ने सहयोग पुर्याउने अपेक्षा गरिएको छ। गाउँपालिकाका उपाध्यक्ष विनोद कुमार नेम्बाङले आफ्नै ब्रान्ड बनेपछि स्थानीय उत्पादनले राष्ट्रिय बजारसम्म पहुँच बनाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँका अनुसार अब किसान केवल उत्पादनकर्ता मात्र नभई आफ्नो उत्पादनको पहिचान र मूल्य निर्धारणमा समेत सहभागी हुने अवस्था सिर्जना भएको छ। पालिकाले कृषिको व्यवसायीकरण मार्फत रोजगारी सिर्जना र गरिबी न्यूनीकरणलाई प्राथमिकतामा राखेको छ। किसानलाई उद्यमशीलता तालिम, बेसारको बिउ वितरण तथा प्राविधिक सहयोगका कार्यक्रम सञ्चालन गरिनु यसको प्रमाण हो। गाउँमै प्रशोधन केन्द्र स्थापना भएपछि किसानहरू उत्साहित छन्। कृषि ज्ञान केन्द्रका अनुसार इलाममा हाल 123 हेक्टर क्षेत्रफलमा बेसार खेती हुँदै आएको छ। 1 किलो बिउबाट करिब 10 किलोसम्म उत्पादन हुने र लामो समयसम्म भण्डारण गर्न सकिने भएकाले यो नगदे बाली किसानका लागि आकर्षक विकल्प बन्दै गएको छ। औषधीय गुणले भरिपूर्ण तथा दैनिक जीवनमा उपयोगी मानिने बेसारको उत्पादनलाई व्यवस्थित बजारसँग जोड्ने माङसेबुङको पहल केवल कृषि कार्यक्रम मात्र होइन, ग्रामीण समृद्धिको नयाँ मोडल पनि हो। विकासका लागि ठूलो बजेट भन्दा पनि सही सोच, स्पष्ट योजना र जनप्रतिनिधिको प्रतिबद्धता आवश्यक हुन्छ भन्ने गहिरो सन्देश माङसेबुङले दिएको छ। यस्ता प्रयास देशका अन्य ग्रामीण पालिकाहरूका लागि पनि प्रेरणाको विषय बन्न सक्छन्, किनकि गाउँले उत्पादन गाउँमै मूल्य वृद्धि गरेर बजारमा पुर्याउन सकियो भने किसानको आम्दानी बढ्ने मात्र होइन, गाउँको अर्थतन्त्र समेत बलियो बन्नेछ।